नमुना संसदको शनिबारको कार्यसूचीमा थियो सामाजिक सञ्जालको सञ्चालन, प्रयोग तथा नियमन गर्ने सम्बन्धमा बनेको विधेयक 2081। प्रतिपक्षी दलका सांसदहरूले उक्त विधेयकमाथि आफ्नो धारणा राख्दै त्यसको आवश्यकता र औचित्यमाथि प्रश्न उठाउनुका साथै सरकारको नियत अभिव्यक्ति स्वतन्त्रता विरोधी भएको धारणा राखे। तर सत्तारूढ दलका सांसदहरूले सामाजिक सञ्जाल मार्फत अफवाह फैलाउने, राष्ट्रिय एकता, सुरक्षा, सद्भावमा आँच पुर्याउने जस्ता गतिविधि नियन्त्रणका लागि विधेयक आवश्यक रहेको भन्दै त्यसको बचाउमा उत्रिए। सांसदहरूले उठाएका प्रश्नको मन्त्रीले जवाफ दिइसकेपछि नमुना संसदका सभामुख एकराज बस्नेतले विधेयकलाई निर्णयार्थ पेश गरे। प्रतिपक्षको अवरोधका बीच विधेयक पारित भयो। युथ लिगल सोसाइटीको आयोजनामा काठमाडौँको तिनकुने स्थित व्हाइट हाउस इन्टरनेसनल कलेजमा शुक्रबारदेखि सुरु भएको नमुना संसद कार्यक्रम शनिबार सम्पन्न भएको हो। काठमाडौँका विभिन्न कलेजमा कानुन विषय अध्ययनरत विद्यार्थी नमुना संसद कार्यक्रममा सहभागी भएका थिए। कानुनी साक्षरता बढाउने उद्देश्यका साथ युथ लिगल सोसाइटीले सामाजिक कार्यहरू गर्दै आइरहेको आयोजकले जनाएको छ।
यस कार्यक्रमबाट सिकेका कुराहरूलाई भोलि आफ्नो विद्यालयमा गएर प्रष्ट पार्छौँ र भोलि आफूले पनि यस्तै कार्यक्रम आयोजना गर्छौँ भन्ने दृढ सङ्कल्प लिएर तपाईँहरू यहाँबाट निस्किनुहुन्छ भन्ने मैले आशा लिएको छु। र भोलिका दिनहरूमा, भोलिका क्षणहरूमा, कुनै परिस्थितिमा यसरी नै कुनै दिन बानेश्वरको संसद भवन भए पनि या सिंहदरबारभित्रको संसद भवन नयाँ बन्दैछ त्यहाँ भए पनि आफूलाई प्रस्तुत गर्छु होला भन्ने तपाईँहरूले दृढ सङ्कल्प राख्नुहुन्छ होला भन्ने मैले मनदेखि नै सोचेको छु।
सो अवसरमा कार्यक्रमका प्रमुख अतिथि समेत रहेका नेपाली काङ्ग्रेसका महामन्त्री एवं प्रतिनिधि सभा सदस्य विश्वप्रकाश शर्माले सांसदले संसद प्रवेश गर्दादेखि राष्ट्रिय धुन, सभामुखप्रतिको सम्मान, समयको पालना र कानुन निर्माण लगायतका विषयमा जानकारी गराए।
तपाईँलाई भित्र जानलाई समय सूचक घन्टी बज्छ, त्यो बजिसके पछाडि 4-5 मिनटसम्मको जुन बज्छ, बजिसकेपछि तपाईँ पुग्नुपर्छ। पुगिसके पछाडि एकजनाले आएर माननीय सदस्यहरू, सम्माननीय सभामुख महोदय आउँदै हुनुहुन्छ भन्दैन उसले, महोदय भनेर भनिसकेपछि सभामुख आउँदै हुनुहुन्छ भन्ने बुझिन्छ। राष्ट्रिय धुन बजेपछि गाउने हो कि छातीमा हात राख्ने हो कि सतर्क गोडाफाट गर्ने हो कि भन्ने अल्मलिन्छ। त्यसमा अल्मलिनु हुँदैन। राष्ट्रिय धुन बज्दाखेरि धुन मात्रै बजेको अवस्थामा चाहिँ गोडाफाट शैलीमा चाहिँ ठ्याक्कै उभिने, यसको चाहिँ अनुसूचीमा संविधानमै व्यवस्था छ।
सो अवसरमा सांसद शर्माले विश्वका विकसित 10वटा देशहरूको सूचीमा अधिकांश संसदीय व्यवस्था भएका देशहरू रहेको जिकिर गर्दै खराब व्यवस्थामा पनि सबैभन्दा कम खराब संसदीय व्यवस्था भएको टिप्पणी गरे। साथै उनले संसदीय प्रणालीमा पारदर्शिताको खाँचो रहेको औँल्याउँदै राजनैतिक नेतृत्व इमान्दार हुनुपर्नेमा जोड दिए। पछिल्लो पटक सरकारले ल्याएको सामाजिक सञ्जाल नियमन सम्बन्धीको विधेयक हुबहु पास हुन नसक्ने भन्दै उनले त्यसलाई कि त फिर्ता लिनुपर्ने कि त संशोधन गर्नुपर्ने धारणा व्यक्त गरे।
मेरो पार्टी सहितको सरकारले ल्याएको सामाजिक सञ्जाल विधेयकको सन्दर्भमा खुलेआम बोलेको छु, पार्टीको आन्तरिक छलफल हुँदै गर्दा पनि भनेको छु, संसदमा पनि बोलेको छु। पास हुँदैन, क्लियर कुरा हो। यो कुन मिडिया हो तपाईँले भन्नुहुन्छ, जस्ताको तस्तै पास हुँदैन। यसलाई परिमार्जन गर्नु पर्यो, या त सरकारले फिर्ता गर्नु पर्यो या सरकारले यसलाई आवश्यकता बमोजिम यसलाई के गर्नु पर्यो भने संशोधन गरेर जानु पर्यो। संसदीय प्रक्रिया यही हो। कानुनी कुराहरू कडा नै चाहिन्छ, तर त्यो बनाउँदै गर्दाखेरि मौजुदा कानुनले हेरेको कुरामा जानु भएन। अर्को कुरो चाहिँ के भने अभिव्यक्ति स्वतन्त्रतालाई असर पर्ने गरी जानु भएन।
पछिल्लो समय नेताहरूप्रतिको असन्तुष्टिलाई सम्बोधन गर्नुको साटो सामाजिक सञ्जाललाई नियमनको नाममा मौजुदा कानुनको ख्याल नगरी अभिव्यक्ति स्वतन्त्रता हनन गर्न नहुने सांसद शर्माको भनाइ थियो।